आमालाई एउटा सरप्राइज दिन गइरहेको छु। हामी नेपाल जाँदैछौँ। मेरो सासु आमा जलपाइगुडी आइरहेछ। जलपाइगुडीबाट अब पानीट्याङ्की त एकैछिन हो, 1 घन्टामा पुगिहाल्छ। त्यहाँबाट अब काकरभिट्टा होइन। र आमालाई चाहिँ भनेको छैन कि हामीले होइन, विशेष म मेरो वाइफले कि हामी नेपाल आमालाई घुमाउन लाँदैछौँ भनेर होइन। हुन त नेपाल कति टाढो पनि होइन, तर कामको चपेटले होइन, 3जना छोरीहरू हुर्काउँदाखेरि यी कोही पनि अब आमा नेपाल जानुभएको छैन नि त। र आज चाहिँ यो कान्छा ज्वाइँले चाहिँ सरप्राइज दिँदैछ, हेर्नुहोस् होला है। अब आमालाई चाहिँ अचानक काकरभिट्टा पुऱ्याइदिन्छु म होइन, काकरभिट्टा। तर अझै अर्को सरप्राइज चाहिँ मेरो जेठी सासूहरूलाई पनि याद छ काकरभिट्टासम्म चाहिँ हामी जाँदैछ भनेर। तर म चाहिँ खासै धरान जाँदैछु, धरान। यो चाहिँ कसलाई पनि याद छैन। आज सिलगढी जान्छ है, ठुलो मम्मीसँग सिलगढी जान्छ है बेबी।
सिलगढी नि, सिलगढी हामी नि। हजुर भन्नु, हजुर भन्नु।
खै हजुर भनेको खै कहाँ गयो? हुन त सिलगढी त बेसी टाइम लाग्दैन, लु छिटो गरौँ। अगाडि आमा र जेठी सासू बसिरहनु भएको छ, अनि सिलगढी गएको भनेर भने होइन। यता जेठी सासूलाई चाहिँ अब काकरभिट्टा भनेर चाहिँ याद छ, तर धरान भनेर चाहिँ याद छैन है। कस्तो देख्दैछ चस्माले? चस्मा लाउने होइन बानी नभएर नि हुन त पुरा मनपर्छ कि, तर अब अलिकति ट्राई गर्नुपर्ने रहेछ यस्तो चस्माहरू लगाएर हिँड्ने पनि। अलिकति बुढो पनि भइँदैछ हो, अब चाहिँ चस्माको जरुरत पर्छ। पहिला जवानी भइजाल त चस्मा बिना नै खतरै थियो भने। र एनिवे आजको यो के भनौँ सरप्राइज भिडियो कस्तो हुनेछ अन्तसम्म भिडियो हेर्नुहोस् होला है। कोही कोही बेला यस्तो सरप्राइज पनि दिनुपर्छ हामीले, ब्यालेन्स हुन्छ नि। अस्ति हेरिहाल्नुभयो है, आमा दिदीबहिनीहरूलाई पनि नेपालै घुमाएको थिएँ, अब सासूलाई पनि नेपाल नै घुमाउँछु। तर अब सासूलाई चाहिँ याद छैन कि हामी काकरभिट्टा जाँदैछ, धरान जाँदैछ भनेर।
गाडीको मालिक, गाडीको मालिक, भिडियोको मालिक।
आज चाहिँ हामी जाँदैछौँ सिलगढी होइन आमा?
हजुर,
अन्त आज हल्का सपिङ गर्ने भन्दैछ।
सिलगढी गएको हामीहरू।
यो जलपाइगुडीको हाइवे चाहिँ दामी छ है, तर हेर्नु।
हामी त सिलगढी आएको होइन, तपाईँहरू त शिव मन्दिरपट्टि जानुहुँदैछ त।
ए होइन आमा, हामी यसै यहाँ काम छ कि अन्त नि। ए हामी यहाँनिर शिव मन्दिर आइपुगेका छौँ।
त नेपाल पो आउनुभयो?
आमालाई अब यहाँ नेपाल ल्याइदिएको, नेपाल आइपुग्यौँ हामी हो। यो देख्नु हुँदैछ नि आमा,
आइपुग्यो त अब यो ब्रिज पुगेर उयो।
हजुर
यो ब्रिज देख्नु हुँदैछ नि तपाईँले भर्खर?
हजुर हजुर।
यो ब्रिज चाहिँ उयो बोर्डर हो यो चाहिँ।
ए नि, हजुर।
यहाँदेखि उता त्यो घर देख्नु हुँदैछ नि, डल्लै नेपाल हो। यो त सबै तपाईँलाई आज नेपालको भ्रमणमा ल्याएको। राति आउँदा चाहिँ नदेखेको, त्यो पारिपट्टि रहेछ नि पुरानो ब्रिज, यो त नयाँ हाइवे रहेछ नि त।
त्यो उसमा चाहिँ मान्छे हिँड्नु टोटोहरू हुन्छ नि, त्यहाँबाट यहाँबाट चाहिँ गाडी टोटोहरू।
आमा यहाँनिर यी नेपालको चाहिँ यहाँ छ यस्तो ब्रिज, कस्तो लाग्यो तपाईँलाई आमा?
ए नि, हजुर, राम्रो लाग्यो नि।
ए
पहिला बार आउँदैछु म।
आमालाई यो फरेन कन्ट्री दामी दामी मजाको रोड बनिएछ। पहिला म आउँदा त यो रोड थिएन नि,
कडा नै बेसी
एकछिन एकछिन एकछिन, एकछिन, त्यता होइन यता एकछिन।
प्रोसेस लामो रहेछ नि त। आमामामा पहिला उहाँ परको त्यो उसमा गएर उयो काट्नु पर्दैछ पर्ची 50 रुपियाँ हो।
भयो।
त्यहाँबाट फेरि 2 नम्बर काउन्टरमा सिग्नेचर गर्दो रहेछ, त्यहाँ 3 नम्बर काउन्टरमा फेरि पैसा लाग्दो रहेछ 400 रुपियाँ हो। ल अब सुरु हुँदैछ हाम्रो धरानको ट्रिप। मैले चाहिँ धरानको लागि काटेको हो नि त,
ए हो, ए धरानको लागि धरान जानु?
धरान जाने हो नि त।
हाई,
धरान सरप्राइज।
धरानको लागि चाहिँ 450 हो, नभए त त्यत्रो पर्थेन हजुर।
450। ए नि,
तर यस्तो रहेछ हौ, धरान चाहिँ नि 2 घन्टाको बाटो रहेछ कि,
ल दिँदैछ हेर पापा।
हजुर
तर बाटो बनिँदैछ अरे हो, 1 घन्टा 1.5 घन्टा चाहिँ एक्स्ट्रा लाग्न सक्छ अरे, 3.5-4 घन्टा।
हजुर। ए लु, अब नघुमेको जग्गा पनि घुम्नु पऱ्यो, के गर्नु।
लु धरान जाउँ है त। अब घर फर्किँदा चाहिँ 9 9:30 हुन्छ तर।
हुन्छ। ए हुन्छ हुन्छ, नानी दुइटा छ घरमा।
एनिवे लु गाइस, अब यहाँनिर आमा दिदीहरूलाई पनि सरप्राइज यहाँ काकरभिट्टासम्म मात्रै भनेर आएको हो। अन्त अब हामी जाँदैछौँ धरान।
हामी धरान नै जानु घुम्नु।
ल गरिहाल्नु सामान।
यसै काकरभिट्टा आइपुग्यौँ। अस्ति चाहिँ अँध्यारोमा हुँदाखेरि केही देखेन है हाम्रो आमाहरूसँग हामी आउँदा चाहिँ। अहिले चाहिँ यहाँनिर नेपालको यस्तो छ
बाटो चाहिँ अब धरान जान्छु भनेको त अलिकति उता भएर आउँथ्यो, अलिक राम्रो राम्रो लुगा लगाएर आउँथेँ।
सिनहरू। यदि
हामी चाहिँ सिलगढी भनेर है उयो लगाएर है घरकै लुगा।
म चाहिँ नि खासमा आमालाई त्यो पहेँलो कुर्ता लाउनु भएको थियो नि आमाले, त्यही लाउनु भनेको नि त।
धरानमा सपिङ गर्नु। ए भनेको रहेछ नि
इन्डाइरेक्टली खासमा चाहिँ धरान गएको हो नि त कि।
गरम पनि कस्तो रहेछ नि त अन्त।
होइन, मैले चाहिँ के सोचेँ भन्दा चाहिँ अब आमा हुनु त जलपाइगुडी कति टाढो पनि होइन, होइन, तर अब कामले थिचेर आफ्नो मजबुरीले होइन, अब पैसा छ भने पनि त अब जानु मौका मिल्दैन नि त। अन्त यो मौकामा चाहिँ म विशेष चाहिँ आमालाई टार्गेट गरेर चाहिँ लगेको खासमा, किनभने अब दुईजना जेठी सासूहरूलाई त घुमाइहाल्छ भेना दाजुहरूले हो। अन्त आमालाई चाहिँ मैले घुमाइदिएको। त्यही माथि धरान जाने आज लेखेको रहेछ हो, यहीँबाट धरान जाने लेखेको रहेछ।
यहीँबाट।
अन्त अब घरिघरि यसरी आउनु मिल्दैन नि त, त्यही हो।
अब त्यही हो नि, सिलगढी भनेर आएको होइन, अब यता धरान आयो, त्यहाँदेखि कता अब कता कता लाने जता पनि जाने हो हामी त होइन। अब यसको लागि चाहिँ यसपालि चाहिँ हाम्रो 2017 कति 26 नि, 2026मा चाहिँ म चाहिँ एकदम लकी भएको छु। धरानतिर आएँ, सिलगढीको मान्छे होइन, सानो ज्वाइँले ल्याउनु भयो, कान्छा ज्वाइँले, खुसीको बात हो, खुसी लाग्यो। ल यति नै है आजको मेरो लागि।
Thank you guys.
यहाँ के भएको? औ के भएको? हाई भनिदिनुहोस् त बेबी।
यहाँ हाइवेको छेउमा नयाँ खोलिएको ढाबा जस्तो रहेछ। नानी पनि हत्तु भएर रुँदै थियो कि, अन्त उसको लागि पनि यहाँनिर रोकेको। अन्त चिकन राइस र भेज राइस मगाइरहेको छु। नेपालमा त फुड त अलरेडी राम्रै पाउँछ, हेरौँ यहाँनिर कस्तो छ है त। अब भर्खर यात्रा सुरु हुँदैछ। बाटो त पहिला दामी थियो, अहिले चाहिँ गाल्डाङ गुल्डुङ छ हो। यहाँ आमाहरू पनि एक्साइटेड भइरहनु भएको छ। नेपालको चाहिँ फुडै दामी हुन्छ, हेर्नुहोस् न।
नानीले
अहिले खाना आयो यहाँनिर चिकन दाल। नेपालमा चाहिँ फुडको क्वालिटी चाहिँ दामी हुन्छ। बेबी कस्तो लाग्यो खाना? दामी।
के भएन हो?
दमक भन्ने सहर आइपुग्यौँ। पहिला जस्तो एउटा पनि छैन, सबै कुरा चेन्ज भएको रहेछ। रोड पनि कत्रो मजाको फराकिलो,
हुँदैन होइन,
बिचमा डिभाइडर पनि मजाले हालिदिएको रहेछ नि त। धरान लगेर सरप्राइज दिउँ भन्दै थिएँ, तर हामी यहाँनिर दमक आइपुग्यौँ। अनि दमक आइपुग्दा चाहिँ एउटा कुरा याद पायो, त्यो चाहिँ के भन्दा चाहिँ 8 बजीभन्दा अगाडि चाहिँ काकरभिट्टाबाट चाहिँ बाहिर निक्लिनु पर्ने रहेछ हो, बोर्डर छिर्नु पर्ने रहेछ, अझ बस्नुपर्ने रहेछ।
बोर्डर छिन।
अनि बस्दा पनि हुने थियो, तर यहाँ हाम्रो दुईजना दिदीहरूले चाहिँ नानीलाई चाहिँ घरमै छोडेको कारण चाहिँ हामी दमकबाट चाहिँ अब घुम फर्किने, अन्त बिर्ता मोडमा अलिकति सपिङ गर्ने भन्दैछ दिदीहरूले हो। सो एनिवे आमा मन दुख त छैन होला नि है?
होइन होइन, छैन छैन, नानीहरू भित्र छ घरमा दुइटा होइन, उनीहरूलाई फर्काउनु पऱ्यो, भरे यहाँ छिर्नु दिएन भने।
यता दिदीहरूलाई?
हजुर पछि आउँछु नि,
होइन होइन, पछि आउनुपर्छ नेक्स्टमा।
छिटो बेलामा आउनु,
ए सानो दिदीलाई मन दुख छैन नि है?
मेन चाहिँ 8 बजी अगाडि छिर्नु पर्दैन भन्दा टेन्सन भयो नि, अरू त
8 बजी अगाडि छिर्नु टेन्सन भयो।
मेन चाहिँ प्रब्लम चाहिँ त्यही भयो, 8 बजी भन आउँदा म चाहिँ उडाएकै थिएँ कि। अन्त अहिले बज्यो कति, 4 2 बजे। अहिले यहाँ दमकबाट अझै 60 किलोमिटर भन्दैछ, 50-60 किलोमिटर।
यता बस्नु।
यो बाटो बिग्रेको 2 घन्टा लाग्छ गर्दा 2देखि 2 घन्टा हिँड्दा 4 बजिहाल्यो।
के खाने? यो खाने आउनु भयो
फर्किँदा त्यहाँ 1 घन्टा त भुलिन्छै भुलिन्छ। गर्दाखेरि चाहिँ अब यहाँबाट गाडी घुमाएर फर्किँदैछौँ चाहिँ हामी।
यहाँ राख्नुपर्छ, आफै दिने।
ए हुन्छ।
पहिला स्कुल अन्त हामी मास्टर्स सँगै गरेको साथी भेट भयो यहाँ मनोजको यहाँ आफ्नै व्यापार व्यवसाय गरिरहेको छ हो, घुम्दै घुम्दै है पहिलाको यादहरू।
के हो यहाँ छ
अन्त कस्तो छ अन्त, सरप्राइज भएनौ तिमी?
होइन, सरप्राइज त भएन, अघि फोन गरेको थियो नि त। तर पनि यहाँ आइपुग्दा त सरप्राइज नि हो, अनि कहाँबाट आइपुग्यो?
होइन अघि फोन गर्दा कहाँ
तर मैले त्यहाँ भनेको थिएँ नि त, त्यही हिसाबले ठ्याक्कै आइपुग्यो तिमी।
हो त? आइपुग्यो। यसरी अब घुम्दा चाहिँ साथीभाइ पनि भेट्छ। अन्त सुन न मनोज, के भन त, टाइम त बेसी छैन हाम्रोमा पनि हो। यहाँनिर नि एक दुईवटा सपिङ गर्ने छ कि, आइडिया देऊ ल हामीलाई।
कस्तो सपिङ,
सपिङ चाहिँ अब यहाँ दिदीले भन्नुहुन्छ कि किनभने लोकल मान्छेलाई नै सोधेको राम्रो नि त,
भाँडाकुँडा
कस्तो के चाहिँ कपडाहरू?
कपडाहरू भाँडाहरू के
कपडाको लागि त योभन्दा त धुलाबारी राम्रो हो त हौ।
धुलाबारी राम्रो हो।
धुलाबारी केही पर्दैन, कसैलाई आइडिया लिनु पर्दैन। यो चोकबाट उँभो छिर्नु, सबै धुलाबारीको त्यो फरेन मार्केट हो, त्यहाँ जानु। यहाँभन्दा धेरै सस्तो र राम्रो प्रडक्ट पनि त्यहीँ पाउने हो।
भनेपछि यहाँभन्दा सस्तो धुलाबारी हो? ए हो है। भाँडाहरू धुलाबारी नि है।
भाँडाहरू पनि धुलाबारी नि हो, या त धरान हो या त धुलाबारी हो भाँडाको लागि।
धरानमा पनि सस्तै पाउँछ है, राम्रै पाउँछ है।
भाँडाहरू चाहिँ
अर्को जुत्ता बेबी।
भनेपछि हामी नि यसो गरौँ कि के गर्ने, यहाँ घुम्ने हो कि सिधै धुलाबारी जाने हो?
अहिलेको मार्केट जाउँ न एकछिन, त्यो लागेको थियो नि।
ल त्यहाँ रोकौँ न, त्यहाँ त भइहाल्छ नि घुम्नु हो।
कहाँनिर
अगाडि अलिकति अगाडि एउटा मार्केट रहेछ नि।
आमालाई सरप्राइज दिउँ भनिएको त बाटोले हामीलाई नै सरप्राइज गरिदियो। र बेलुका छिटो फर्किने कारणले गर्दा हामी धरान जान नसके तापनि नेपालबाट धेरै सम्झनाहरू लाँदैछौँ। मेरो पहिलाको साथी भेट्दा त झनै धेरै खुसी लाग्यो र साथीको सजेसन अनुसार हामी जाँदैछौँ धुलाबारी। र धुलाबारीमा के कस्ता सामानहरू कति मूल्यमा पाइन्छ त्यो अर्को भ्लगमा म तपाईँलाई देखाउने छु। अनि बिर्ता मोडबाट हामी धुलाबारी पुग्न आँट्दाखेरि बिचमा हामी पाथीभारा बिसाएको यो मन्दिर पनि घुम्न हामी मौका पायौँ र अर्को भिडियोमा हामी तपाईँलाई यो पाथीभाराको अलिकति दृश्य पनि देखाउनेछौँ र धुलाबारीको सफर पनि देखाउनेछौँ। र त्यतिन्जेलसम्मको लागि बिदा पाउँ। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। अर्को भ्लगमा फेरि भेटौँला। Till then, bye.